त्यसको मुखै किच्याइदिने, म बङ्गरै छ, चारवटा दाँत झारिदिनु फेरि।
कति मान्छे चाहिँ डराएका पनि छन्, साँच्चै नै यो डन रहेछ है क्या हो भनेर।
होइन, यो डराउने कुरो त योभन्दा अगाडि डन नभन्दा पनि डराएकै हो। 50-55 तोला होला मसँग।
55 तोला सुन लाउनु भएको छ।
जब अब म जतिको डन कोही छैन भनेर अब मलाई एक्सन लिएर आउँछ भने त्यस्तो व्यक्तिलाई नछोड्ने मान्छे पनि मै हो। मेरो गर्दन चेट जाओस् मतलब छैन, म जेल जानु परोस् होइन, मैले सर्वस्व त्याग्नु परोस्, म एकदम तयार छु।
तपाईँले सुन मात्रै होइन, चाँदी पनि निकै लाउनु भएको छ जस्तो छ।
चाँदी पनि छ, 1 किलो जति चाँदी लगायो होला मैले टोटल। डराउनु चाहिँ डराएको थियो, पहिला चाहिँ एक्सनमै आएको थियो तिनीहरू, रिसैले हेरेको थियो तिनीहरूले होइन। अनि म ओर्लेर डाइरेक्ट चार्ज मैले गरेपछि अनि तिनजना चाहिँ भागेछ, सायद त्यही कुरा सुन्नुभयो होला भाइले। अब भएभरको तामा पित्तल बटुलेर लगाएर सुन डन रे भनेर हाँसेको थियो कि एकजना होइन, र भेटिहाल्यो भने सर्ट पनि हान्ने रिस उठेको छ मलाई चाहिँ कि, सायद म ठोकिदिन्छु नि भेट्यो भने, त्यस्तो खालको मान्छे हो कि।
तपाईँले देखिरहनु भएको छ सुन मान्छे। वास्तविक नाम सुभाष घिसिङ भए पनि उनलाई धेरैले सुन्डन भनेर चिन्ने गर्छन्। बौद्ध र जोरपाटी एरियामा बस्ने सुभाषले आफ्नो शरीरमा 55 तोलाभन्दा बढी सुन र 1 किलोभन्दा बढी चाँदी लगाएका छन् र अझै उनको 15-20 तोला सुन थप्ने योजना पनि रहेको बताए। आखिर को हुन् त सुन मान्छे भनेर चिनिने सुभाष घिसिङ? के गर्छन्, के हो रहस्य? आज हामीले यिनै सुन मान्छेसँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् सुन मान्छेसँग गरिएको कुराकानीतर्फ लागौँ। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद भाइलाई पनि।
तपाईँलाई के भन्नु, सुनडन भन्नु कि सुन मान्छे भन्नु कि के भन्नु?
अनि मलाई त सुन डन नभने हुन्छ, सुन मान्छे नै भनेको ठिक लाग्छ।
अहिले त चारैतिर सुनडन भनेर चर्चा छ।
अब भन्नेले भन्यो होला होइन, मैले भन्दैछु भन्न खोजेको होइन, तर सुन मान्छे भनेको ठिक लाग्छ मलाई चाहिँ।
तपाईँ आफूलाई चाहिँ सुन मान्छे नै ठिक लाग्छ। तपाईँको वास्तविक नाम चाहिँ के हो?
मेरो सुभाष घिसिङ।
सुभाष घिसिङ।
हो,
पछिल्लो समय चाहिँ मिडियामा होइन सुनडन आएको छ, यो सुनडन चाहिँ कसरी भयो?
त्यो त डन कसरी राख्थ्यो दर्शकले मलाई थाहा भएन होइन, अब डन चाहिँ नभनिदिनु होला होइन, अब सुन मान्छे नै भनिदिएको ठिक लाग्छ मलाई चाहिँ।
तपाईँलाई सुनडन भनेपछि चाहिँ होइन कति मान्छे चाहिँ डराएका पनि छन्, साँच्चै नै यो डन रहेछ है क्या हो भनेर।
होइन, यो डराउने कुरो त योभन्दा अगाडि डन नभन्दा पनि डराएकै हो, त्यो भन्न मिल्दैन। तर सुन मान्छे भन्दै थियो र डन भने सुन डन भन्दै भन्न थाल्यो होइन, तर सुन डन चाहिँ नभनिदिनु होला भन्ने चाहन्छु म।
हेर्दाखेरि पनि तपाईँले अब अनुहारमा, कानमा, घाँटीमा जतासुकै सुनै सुन लाउनु भएको छ होइन। यो सुन चाहिँ कति छ तपाईँसँग?
अब मिडिया मार्फत धेरै भने 50-55 तोला होला मसँग।
55 तोला सुन लाउनु भएको छ। पहिले यो आँखामा पनि लाउनु भएको थियो, अहिले त्यो चाहिँ निकाल्नु भएको?
आँखामा चाहिँ अहिले सुगर भइसकेपछि चुडिँदो रहेछ क्या छाला, 3-4वटा चुडिया छ, कानमा 1-2 वटा चुडियो र खोप्ने क्रम जारी छ। यो भर्खरै हाने हो, यो 4-5 दिन भयो। हिजो उसमा गएर दुईवटा हाने हो होइन, नयाँ देखिहाल्यो, अझ बढ्दैछ। सुगरले
अब कति तोला तपाईँले आफ्नो यो शरीरमा चाहिँ होइन कति तोला सुन लाएर हिँड्ने चाहिँ सोच राख्नु भएको छ? 55, पहिले 30 तोला जति थियो होला होइन,
30 तोला 35 तोला त्यस्तै थियो होला मेरो, बढिरहेछ।
अहिले 55 पुर्याउनु।
अब सबै चाहिँ लगाएर हिँडेको छुइनँ, जस्तो ब्रासलेटहरू सिक्रीहरू चाहिँ लगाएको छुइनँ, बिहा पार्टीमा मात्रै लाउँछु होइन। अब खासै अब यो ड्युटी स्युटी काममा आउँदा चाहिँ सिम्पलै भएर हिँड्छु होइन, तर आफूलाई सिम्पल जस्तो लाग्छ, तर देख्नेलाई ओभर नै भयो जस्तो लाग्दो रहेछ कि।
तपाईँ काममा आउँछु भन्नुभयो, तपाईँको सुन मान्छे छ एउटा, त्यो चाहिँ तपाईँ हेर्दा पनि अलिकति डरलाग्दो नै देखिनुहुन्छ होइन अरूले हेर्दा, त्यसमाथि सुनडन पनि छ। तपाईँ काम चाहिँ के यो डन पेसा नै गर्नुहुन्छ कि अरू नै केही गर्नुहुन्छ?
होइन, म डन सन केही पनि गर्दिनँ, डन गर्न आउनेलाई डनै गर्ने हो होइन, न म एकदम समान व्यवहार गर्ने मान्छे हो होइन। जब अब म जतिको डन कोही छैन भनेर अब मलाई एक्सन लिएर आउँछ भने त्यस्तो व्यक्तिलाई नछोड्ने मान्छे पनि मै हो।
भनेपछि अलिकति नराम्रो मान्छे चाहिँ डराउनै पर्ने रहेछ तपाईँसँग।
वास्तवमा म यस्तो छु भनेर भन्दिनँ होइन, कसैलाई दुःख दिन चाहन्न, सम्मान व्यवहार गर्छु मैले भनिहालेँ होइन। तर हेपेर पेलेर आउँछ भने मेरो गर्दन चेट जाओस् मतलब छैन, म जेल जानु परोस् होइन, मैले सर्वस्व त्याग्नु परोस्, म एकदम तयार छु।
यो सुन लाउने सोख कसरी सुरु भएको थियो?
सुरुवात चाहिँ यस्तो छ, मेरो बच्चामा मेरो मम्मी बाबाले एउटा छोरो भएको भएर भाइको जत्रोको कानमा छ नि सानो सानो लगाइदिएको थियो। त्यसपछि लगाइसके म अलिक ठुलो भएर पढ्दै जाँदाखेरि अब म चाहिँ यस्तो खालको गेटअप गर्छु भन्ने सोच पनि अलिक बढ्दै आयो होइन। नेपालमा सबै एकै खालको व्यक्ति किन चाहिँ देखिनु होइन, म चाहिँ एउटा एक्स्ट्रा भएर चाहिँ निक्लिन्छु, एउटा पहिचान नेपालमा पनि सुन मान्छे थियो, एउटा राष्ट्रको गहना जस्तो होइन, एउटा केही छाप छोडौँ भनेर मैले जतिसुकै पीडा भए पनि लाउन छोडिनँ, खोप्न छोडिनँ, अझै जारी छ। सुगर ठिक भएपछि अझै गर्दैछु म।
र तपाईँले सानैदेखि सुन लाउनु भएको रहेछ होइन, 55 तोला भन्नुभयो। अब तपाईँलाई करोडपति भन्न पनि मिलेछ, त्यतिकै सम्पत्ति नभए त यत्रो सुन लाएर हिँड्नुहुन्न।
अब यो धेरै भएर पनि लगाएन होइन, एउटा सोखले गर्दा, इच्छाले गर्दा अब थोरै तिर्ने जोड्दै होइन हल्का फल्का बढाउँदैछु।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म मिलिजुली वातावरण नेपाल प्रालीको अध्यक्ष, फोहोर मैला व्यवस्थापनमा म काम गर्दैछु। मेरो
तपाईँलाई त्यसो भने योभन्दा अगाडि फोहोरमा भेटिएका सुन मान्छे भनेर पनि टाइटल कति आएको थियो हो रहेछ,
टाइटलमा लेखिएको पनि थियो, फोहोरको थुप्रोमा भेटियो सुन मान्छे भनेर पनि लेखिएको छ होइन। तर मेरो पेसा चाहिँ त्यही हो,
त्यही काम गर्नुहुन्छ होइन?
एकदमै त्यही काम गर्छु।
तपाईँले सुन मात्रै होइन, चाँदी पनि निकै लाउनु भएको छ जस्तो छ।
चाँदी पनि छ, 1 किलो जति चाँदी लगायो होला मैले टोटल।
1 किलो चाँदी लाउनु भएको छ। यो हातमा चाहिँ यो शिवजीको जस्तो पनि छ,
म एकदम शिव भगवान्लाई प्रार्थना गर्छु, भगवान् मान्छु, पूजा गर्छु, लामाको छोरो भए पनि होइन। म त्यस्तै खालको शिवसँग चाहिँ मेरो एकदम भनौँ न नजिक भएर भक्त भएर गरेको छु। अनि त्यही भएर मैले यो हातमा चाहिँ शिवलिङ्ग बनाएको हो होइन। अब यो धेरै भन्यो,
शिवलिङ्ग। जे होस् तपाईँ शिव भगवान्को भक्त हुनुहुन्छ।
भक्त हो।
यति धेरै सुन लाएर हिँड्दा होइन, अब बजारमा सुनिन्छ अरू मान्छेको पनि अब अलिअलि सिक्री के के लाउँदा पनि चोरहरू लाग्ने गर्छन् होइन, तपाईँको यति धेरै सुन छ, कसैले चोर्न आएको छ कि छैन?
अहिलेसम्म केही मलाई जानकारी छैन, त्यस्तो चोर्न आएको सङ्केत छैन होइन। अब मैले भनेको छु अगाडिको मिडियाको भाइहरूलाई पनि, अब पछाडिबाट आएर भक्लक्कै मार्छ भने त छुट्टै कुरा हो होइन। नभए खेल्छु अब लुट्छु भनेर आयो भने दुई चारजना चाहिँ यही हात छ होइन, शिवलिङ्ग जमाएर सर्दिने हो।
मैले एउटा कुरा पनि सुनेको थिएँ, तपाईँलाई चोर्न आउँदा चाहिँ तपाईँ फुत्ता फर्किँदा त्यो चोरै भएको अरे भन्ने पनि सुनेको थिएँ, यो चाहिँ के हो?
फुत्त भागेको चाहिँ होइन, तिनजना केटाहरू रातिको टाइममा होइन, डराउनु चाहिँ डराएको थियो।
हजुर,
पहिला चाहिँ एक्सनमै आएको थियो तिनीहरू, रिसैले हेरेको थियो तिनीहरूले होइन। अनि म ओर्लेर डाइरेक्ट चार्ज मैले गरेपछि अनि तिनजना चाहिँ भागेछ, सायद त्यही कुरा सुन्नुभयो होला भाइले।
तपाईँ अब यो कामभन्दा अरू फिल्म पनि खेल्नुहुन्छ होइन, म्युजिक भिडियो पनि खेल्नुहुन्छ होला, सिरियल के के गर्नुभएको छ, कति फिल्म खेल्नु भएको छ?
मैले योभन्दा अगाडि जस्तै म मिडियामा नआउँदा भनौँ न, पहिला सिम्पल यत्रो गेटअप थिएन मेरो। फिल्मको फाइटर भन्ने, फाइटरमा भनेपछि प्रायः जुनै फिल्ममा पनि मै हुन्थेँ कि। अब फाइटर भन्ने चाहिँ कस्तो जात रहेछ भन्ने कुरो धेरै स्ट्रगल गरेँ मैले, दुःख गरेँ। म पोखरा पुगेँ, हेटौडा पुगेँ, धरान पुगेँ होइन। मेन भिलेनको चाहिँ एकदम डाइलग भयो, रियाक्सन एक्सन सबै भयो। हामीलाई चाहिँ अब मेन भिलेनले अराउने हो कि, जा केटा ठोक भनेपछि ठोक्ने, कुटाइ खा भन्दा कुटाइ खाने होइन। अनि आफै हलमा गएर हेर्दाखेरि आफै नचिनिने के फिल्ममा। त्यो भएर मैले साह्रै मन मारेर छोडिदिएको थिएँ। त्यसपछि म मिडियामा आउँदाखेरि चाहिँ र यत्रो गेटअप भएपछि धेरैवटा अफर आयो। अब मैले ठुलो पर्दाको दुईवटा गरेँ, हालसालै अब चलिरहेको छ तराईतिर होइन। अब म्युजिक भिडियो दुर्गेश भाइको एउटा गरेँ अस्ति दसैँको तिहार ताका दसैँ भनौँ। त्यसपछि रिसानी माफ गरेँ 2-3 भाग। त्यसपछि ऊ गरेँ, एउटा गोलमाल गरेँ होइन, साँच्चैकी ख्याल ठट्टा गरेँ, प्रायः भइरहेछ। अब बोलाउने मान्छे पनि धेरै छ होइन। अब म यही भन्न चाहन्छु, अब सुन मान्छेले फोकटलालमा फिल्ममा काम गर्दैन, अनुहार देखाउँदैन, यही भन्न चाहन्छु।
तपाईँ सुन मान्छे हुनुहुन्छ, धेरैतिर काम पनि गर्नुहुँदो रहेछ होइन। यो कतिले चाहिँ तपाईँलाई यो सुन देखेर होइन यति धेरै त मान्छेले लाउँदैन, यो नक्कली सुन रहेछ पनि भन्ने गर्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, कन्फर्म भनेको होइन, भाइले सोधेको कुरा सही हो होइन। मैले मेरै कमेन्टमा हेरेको, अब भएभरको तामा पित्तल बटुलेर लगाएर सुन रे भनेर हाँसेको थियो कि एकजना होइन। त्यसको बाउको सम्पत्ति मैले लगाएँ होइन, मैले तामा लाओस् या पित्तल लाओस्, कसैको टाउको दुख्नुपर्ने दिमाग दुख्नुपर्ने कुरो छैन होइन।
हजुर,
यस्तो कमेन्ट गर्नेलाई म यही भन्न चाहन्छु। र भेटिहाल्यो भने सर्ट पनि हान्ने रिस उठेको छ मलाई चाहिँ कि, सायद म ठोकिदिन्छु नि भेट्यो भने, त्यस्तो खालको मान्छे हो कि।
तपाईँलाई आएर अगाडि यो सुन होइन भन्यो भने त्यसलाई चाहिँ ठोक्नुहुन्छ।
त्यसको मुखै किच्याइदिने म, बङ्गरै छ, चारवटा दाँत झारिदिनु फेरि होइन। अर्को आफ्नो सम्पत्ति लाउँछ त्यसले कमेन्ट गरेर त्यस्तो भन्नु मिल्छ? त्यो भएर मलाई चाहिँ चित्त दुखिरहेको छ कमेन्ट गर्नेदेखि पनि। नजिकको भए चिनेको भए चाहिँ मैले दाँतै झारिदिन्थेँ त्यसको।
तपाईँले आफ्नो जीवनमा होइन कति मान्छेलाई चाहिँ कुट्नु भएको छ त्यस्तै नराम्रो सोच गरेर आउने?
म बच्चाकालमा विद्यार्थी जीवनमा चाहिँ धेरैलाई कुट्यो, धेरैको कुटाइ खाइयो होइन। यो झलझली याद छ आँखामा, टाँका मारेको पनि याद छ आफ्नै।
यो सुन लायो तपाईँ सुन मान्छे भयो अरे चाहिँ
सुन मान्छे भएर मैले 3-4 ग्रुप चाहिँ हाने होला।
ग्रुपलाई हान्नुभयो एक्लै?
ग्रुपै भन्नाले 3 जना 4 जना त्यस्तै एक्लैले हान्दै हो।
जे होस् तपाईँ फाइटमा पनि त्यतिकै खतरा हुनुहुँदो रहेछ।
होइन, म खतरा भन्दा पनि अब म अलिकति बच्चा कालमा पनि अलिक उत्ताउलो टाइपको मान्छे होइन, गेटअपमा छुट्टै लाउनु पर्ने, खेलतिर पनि एकदम चासो गर्ने मान्छे होइन। त्यो भएको भएर म गाउँमा हुँदा त त्यति खेलमा लागिनँ। जब काठमाडौँ छिरेर म त्यस्तै 56 55 56 सालमा म बक्सिङ खेलाडी हो होइन। अनि मेरो गुरुहरूले पनि भन्नुहुन्थ्यो कि मान्छेलाई दुःख नदिनु, दुःख दियो भने यसरी हान्नु, जमिन तानेर हान्नु भन्थ्यो कि। त्यो भएर चाहिँ अब परिहाल्यो भने आफ्नो सुरक्षाको लागि चाहिँ केही चाहिँ तरिका थाहा छ, हान्ने तरिका चाहिँ थाहा छ होइन।
जे होस् म तपाईँको मतलब चाहिँ अब आइहाल्यो भने तिन चारजनासँग चाहिँ त्यो
कहाँ हान्दा ढल्छ भन्ने कुरो आइलाग्यो भने मान्छे कहाँ हान्दा ढल्छ भन्ने कुरो प्रश्न थाहा छ मलाई।
तपाईँलाई यसो हेर्दाखेरि कतिले हजुरआमा पनि भन्नुहुन्छ होला बाटोमा हिँड्दाखेरि।
अनि यो भाइले देखे यस्तो प्रश्न गर्यो अहिले मलाई पहिलाको याद आयो कि।
हजुर,
म चाहिँ यहाँबाट चाहिँ भनौँ न इटेरीतिर गइरहेको थिएँ, त्यो बेला मेरो आफ्नो सवारी साधन थिएन, म बस चढेर गइरहेको थिएँ कि। अनि बिच बाटोमा गएपछि त्यो चटपटे बेच्ने भैया रहेछ कि, अनि त्यसले चाहिँ मलाई पछाडिबाट एउटा थालीमा चटपटेहरू बोकेको छ, गाडी रोकेको ठाउँमा आन्टी आन्टी भनेर कोट्यायो कि। सबैले हेरिरहेछ, बसमा पेसेन्जरहरूले सबले हेरिरहेछ। म फनक्क फर्केर हेर्ने बित्तिकै अङ्कल पो रहेछ, टाप त्यो चटपटे बोकेर भागेछ कि। प्राय मलाई हजुरआमै भन्छ, प्राय बुढी मान्छे भन्छ।
त्यो सायद डरले भाग्यो होला, हजुरआमा पनि भन्छन् होइन। अब तपाईँलाई यो एरियामा बस्नुहुन्छ होइन, धेरै मान्छेले सुन कतिलाई त थाहा छ होइन, नदेख्नेले चाहिँ कस्तो कसरी हेर्नुहुन्छ तपाईँलाई, के भन्नुहुन्छ पहिलोपल्ट देख्ने मान्छेले?
के भन्नु र, पहिलोपल्ट मान्छे देख्ने मान्छेले चाहिँ त्यही भन्छ, इन्टरभ्यूमा धेरै देखेँ तपाईँको, हेरेको पनि दाइ होइन, तपाईँलाई भेट्ने धेरै चाहना थियो होइन, तपाईँ यहाँनिर बस्नुहुँदो रहेछ होइन, छक्कै पर्छ, घुमी घुमी हेर्छ, फोटो नखिची जाँदैन, त्यही हो
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँले अहिले 55 तोला सुन लाउनु भएको छ, अब कति बढाउने सोच छ, आफूलाई कति ठाउँ छेड्नुहुन्छ अझै?
होइन। मैले भनिहालेँ छेड्ने क्रम जारी छ, सुगरले गर्दाखेरि हो होइन, अझ बढी नै हुन्थ्यो। अब यति तोला भनेर चाहिँ तोक्न चाहिँ मिलेन, म भन्दिनँ होइन। अब क्रम जारी छ, बढाउँदै जान्छु, हेर्दै जाउँ।
हामीले देख्दा त तपाईँको त अब छेड्ने ठाउँै खासै छैन जस्तो छ।
जसले पनि त्यही भन्थ्यो। त्यो बेलामा पनि त्यो भाइले पहिलो इन्टरभ्यूमा भन्थ्यो, दाइ कत्रो छेड्नु भयो, तपाईँको त भागै बाँकी छैन भन्थ्यो। तर खै त छेड्दै जाँदाखेरि कहिले नभरिँदो रहेछ होइन, अझै जारी छ।
यो दुख्न चाहिँ दुख्दैन तपाईँले यत्रो झुन्डाउनु भएको छ होइन?
यो त मान्छे एकपटक मर्छ भन्छ नि होइन, मरण त एकपटक हो नि, तर म बारम्बार मरिरहेको छु कि, यति पीडा सहेर लगाइरहेको छु।
हुन्छ, अब हामी अन्तिममा छौँ, तपाईँलाई धेरै हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म यो भन्न चाहन्छु, अब सुन डन नभनिदिनु होला, सुन मान्छे भनिदिनु होला होइन, र नराम्रो कमेन्ट नगरिदिनु होला, मन लाग्छ भने राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। यही भन्दै बिदा हुन चाहन्छु भाइ।
हस्, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ।